नमस्ते साथीहरू, मेरो यो युट्युब च्यानल प्रफिट प्लसमा यहाँलाई स्वागत गर्न चाहन्छु। साथीहरू, मैले आज पनि सदा जस्तै आज दिनभरि अर्थात् आज शुक्रबार 2083 साल श्रावण 15 गते शुक्रबार दिनभरि भएका सेयरसँग सम्बन्धित कारोबारहरूको संक्षिप्त जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। बजार आज केही पोजिटिभ भएर बन्द भएको छ। 12.96 अङ्कले वृद्धि भएर 2685.54 को बिन्दुमा गएर बजार रोकिएको छ। आज दिनभरि सेलरभन्दा बायर नै एक्टिभ भएको अवस्था पनि देख्न सकिन्छ यो चार्ट अनुसार। र आज 180वटा कम्पनीहरूको मूल्य वृद्धि भयो, 82वटा कम्पनीहरूको मूल्य घट्यो र 13वटा कम्पनीहरूको मूल्य यथावत रह्यो। आजको यो वृद्धिसँगै हिजोको भन्दा केही मात्रामा यो भोल्युम पनि वृद्धि भएको छ। आज 3 अर्ब 75 करोड 97 लाख 22,340 रुपियाँ बराबरको कारोबार भएको छ, जसमा 337वटा स्टकले 46,752 पटकको कारोबारमा 88,51,216 किता सेयरको कारोबार गरेका छन्। यो वृद्धिसँगै हामीले यो भोल्युम थोरै मात्रा वृद्धि भएको छ। जति वृद्धि भएको छ यो इन्डेक्समा त्यति भोल्युम चाहिँ त्यति धेरै पोजिटिभ चाहिँ देखिएको छैन। र आज दिनभरि कारोबार गर्दै गर्दाखेरि सबैभन्दा बढी वृद्धि भएका स्टकहरू जुन इसिएलै रहेको छ, यो एभरेस्ट कलर लिमिटेड यो नेप्सेमा सूचीकृत भइसकेपछि लगातार सर्किट लेभलमै कारोबार गर्दै आएको छ। यसले 15 प्रतिशतले वृद्धि गराएको छ आफ्नो मूल्यलाई, 1309 रुपियाँ 30 पैसा पुगिसकेको छ यसको मूल्य। त्यस्तै यो लक्ष्मी भ्यालु फन्ड पनि 8 प्रतिशतले वृद्धि भयो, जोशी 6.79 प्रतिशतले, त्यस्तै गरी यो भयो युएसएस 6.44 पर्सेन्टले, त्यस्तै गरी युपिसिएल 4.32। यसरी यी कम्पनीहरू चाहिँ अलिकति आफ्नो मूल्यमा वृद्धि गर्न सफल भएका छन्। त्यस्तै गरी आज सबैभन्दा बढी घाटा बेहोरेका अर्थात् घटेको बिएनटी रहेको छ। यो बिएनटी 5.33 प्रतिशतले घट्यो। केएचपिएल पनि 3.55 प्रतिशतले, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क पनि 3.03ले, यो प्रेम डिभेन्चर रह्यो। त्यस्तै डिभेन्चरहरू फन्डहरू पनि अब घटेका छन् आजको कारोबारमा। त्यही टप टर्नओभरमा पर्न सफल भएका कम्पनीमा रिदी देखिएको छ अगाडि। यसले 17 करोड 26 लाख 31,722 रुपियाँ बराबरको कारोबार गरेको छ। ग्लोबल आइएम ब्याङ्कले 15 करोड 32 लाख 54 हजार बराबर, सिएफसिएल सेन्ट्रल फाइनेन्सले पनि 14 करोड 83 लाख 61 हजार बराबरको, आरएसएमएल, कर्पोरेट, सोलु, एकेजेसिएल, एनआरएन यी कम्पनीहरू पनि आज टप टर्नओभरमा परेका छन्। त्यस्तै गरी टप भोल्युममा ग्लोबल आइएम ब्याङ्क देखिएको छ। यो टप भोल्युममा यसले 5,88,735 किता कारोबार गर्यो। त्यस्तै गरी रिदीले 4,69,740 रुपियाँको कारोबार गर्यो। यो global IM bank promoter share पनि अहिले अलिक बढी कारोबार गरिरहेको छ। जस्तै केबिएल पनि 2,82,500, एकेजेसिएल, सिएफसिएल, सोलु यी कम्पनीहरूको पनि भोल्युम आज टपमा देखिएको छ। त्यस्तै गरी टप ट्रान्जेक्सनमा त धेरैजसो नयाँ कम्पनीहरू नै हुन्छन्। यसमा चाहिँ सानीगाडा हाइड्रो लिमिटेडले 2554 पटक कारोबार गर्यो। त्यस्तै कर्पोरेट चाहिँ अगाडि आएको रहेछ। कर्पोरेट पनि 1659 पटक कारोबार गर्यो। केएचएल कालाङ्गा हाइड्रो 1569 पटक, एभरेस्ट कलर लिमिटेड 1331 पटक। यसरी यी कम्पनीहरूले चाहिँ टप ट्रान्जेक्सन गरेका छन्। र आज दिनभरि कारोबार हेर्दै गर्दाखेरि बजार केही मात्रामा पोजिटिभ देखिएको छ र 13वटा सब इन्डेक्सहरूमध्येमा दुईवटा सब इन्डेक्स नन लाइफ इन्सुरेन्स चाहिँ 0.16 प्रतिशतले घट्यो र ट्रेडिङ इन्डेक्स चाहिँ 0.07 पर्सेन्टले घट्यो भने अरू बाँकी 11वटा सब इन्डेक्सहरू चाहिँ हरिया देखिएका छन्, अर्थात् अलिकति बढेका छन्। एकदमै बढी बढेको अवस्था छैन, 1% जति त कुनै पनि बढेको छैन। यसमा सबभन्दा बढी बढेको भनेको अदर इन्डेक्स छ, यो चाहिँ 0.93 प्रतिशतले बढेको छ। त्यस्तै गरी यो हाइड्रो पावर अलिकति यो सदाबहार सब इन्डेक्स पनि भनिन्छ, यो 0.69 प्रतिशतले बढ्यो र होटल एन्ड टुरिज्म 0.48, डेभलपमेन्ट 0.48। यसरी यी 11वटा सब इन्डेक्स पनि आज हरियो देखिएको अवस्था छ। आज केही मात्रामा यो जुलाई महिनाको अन्तिम दिन 31 तारिकमा चाहिँ बजार केही पोजिटिभ देखिएको मान्न सकिन्छ। हरेक वर्षको जुलाई महिनामा बजार चाहिँ बुल अवस्थामा गएको केही एकाध वर्षहरूभन्दा धेरै वर्षहरू चाहिँ जुलाई महिनामा चाहिँ यो पोजिटिभ र राम्रो मान्न सकिन्छ, लगानीकर्ताहरूको लागि खुसीको कुरा। तर जति मात्रामा हामीले आशा गरेका थियौँ त्यो मात्रामा जुलाईमा यति बढ्छ त्यो बढ्छ भनेर विश्लेषकहरूको अनुमान गर्दै गर्दा नै यसको चाहिँ आफ्नै किसिमको बजारको आफ्नै किसिमको प्रवृत्ति छ। यसले चाहिँ कसरी जान्छ भन्ने कुरा अनुमान मात्र हो, यो यसरी नै भन्न चाहिँ कसैले पनि सकिन्न, किनभने अलिकति बढी आशा गरेको आज जुलाईको अन्तिम दिन पनि त्यति धेरै पोजिटिभ भएन। तर जे होस् जुलाईको अन्तिम दिनमा थोरै भए पनि बढेर 12.96% बढेर केही मात्रामा पोजिटिभ सिग्नल चाहिँ देखाएको अवस्था छ। अब साथीहरू हामी लागौँ सामान्य चार्टतर्फ। सामान्य चार्टको पनि सामान्य जानकारी लिउँ। यो हिजोको जुन इन्भर्टेड ह्यामर यो क्यान्डल बनेको थियो, यसले गर्दाखेरि चाहिँ केही मात्रामा हामीले पोजिटिभ भोलि अब आगामी दिनमा केही पोजिटिभ हुन्छ अर्थात् भोलि केही पोजिटिभ हुन्छ कि भनेर चाहिँ मानिएको थियो। त्यही अनुसार बिहिबारको यो ह्यामर क्यान्डलले, इन्भर्टेड ह्यामर क्यान्डलले गर्दाखेरि त्यो सङ्केत आज चाहिँ पुष्टि भयो जस्तै भएको छ, मान्यता दिएको छ। आज थोरै मात्रामा भए पनि बजार वृद्धि भयो। यसले गर्दाखेरि हामीले अब यी कुराहरू साइडवेजमा गइरहेको बजार पनि अब यो अब आउने दिनहरूमा त ब्याङ्कहरूले विभिन्न यो कम्पनीहरूले चाहिँ लाभांश वितरण गर्ने बेला हैन, हकप्रत सेयरहरू यसरी गर्ने बेला पनि यो पोजिटिभ अब आउने 1-2 महिना चाहिँ पोजिटिभ महिनाहरू छन्। त्यसैले हामीले थोरै चाहिँ आशा गर्न सकिन्छ। र आज एउटा हामीले इन्डिकेटर पनि हेरौँ, आरएसआई हेरौँ है त। को बजारमा आरएसआई चाहिँ 51.70 मा पुगेको अवस्था छ। लगभग 50 देखि माथि हुनु भनेको बजार राम्रै मानिन्छ, यो आरएसआईलाई राम्रै सङ्केत मानिन्छ र 50 देखि माथि हुँदै गर्दा यसलाई साइडवेजै मानियो। त्यस्तै गरी एमएसिडीलाई पनि हेरौँ। यसरी हेर्दै गर्दाखेरि एमएसिडी यो मैले डेली चार्टमा हेरिराखेको छु। डेली चार्टमा हेर्दै गर्दा यो 0 देखि माथि केही राम्रै सिग्नल देखाएको छ। यसले हुकको रूपमा परिवर्तन हुन्छ कि यो दुईटा रेखा, त्यसले गर्दाखेरि चाहिँ पोजिटिभ सङ्केत गर्छ कि भनेर चाहिँ हामीले गेस गर्न सकिन्छ। तर बजार आफ्नै ट्रेन्डमा छ। हामीले विभिन्न इन्डिकेटरहरू यिनीहरू हेरेर अनुमान गर्ने, अघिल्ला दिनहरूमा भएका कुराहरूलाई हेरेर चाहिँ अनुमान गर्ने मात्र हो। र सबभन्दा सोझै बजारमा चाहिँ त्यसको अवस्थाले एकदमै सोझै प्रभाव पार्ने हुन्छ। त्यसको यो जुन परिवेश छ, विभिन्न नीति नियमहरूको कुरा हेर्दै गर्दाखेरि त पोजिटिभै देखिएको अवस्था छ, तर पनि अहिलेको यो माहौलले गर्दा उतार चढाव चाहिँ देखिएकै अवस्था छ। लगानीकर्ताहरू पर्खर हेरेको अवस्थामा छन्, के हुन्छ भन्ने अन्यलमै जस्तै देखिएको छ। हरेक दिनको यो बजार जति आशा गरेका थियौँ त्यति चाहिँ हुन सकेन। यो सपोर्ट र रेसिस्टेन्ट छ, यसमा चाहिँ आज बजार 2685.54 को बिन्दुमा रहेको छ, तर यसको अब तल झऱ्यो भने 2673 नजिकै यो राम्रो सपोर्ट देखिएको छ। अब बजारको यो वृद्धिको प्रकृति हेर्दाखेरि चाहिँ माथि जान्छ कि भनेर पनि मान्न सकिन्छ, तर यो 2673 को यो सपोर्टबाट यदि बजार माथि गयो भने यसको रेसिस्टेन्ट भनेको नजिकको 2754 रहेको छ र त्यसलाई पनि ब्रेक गरेर माथि तपाईँ यो अगाडिका कुरा यी क्यान्डलहरू जुन छन् अवस्था छ योसम्म पुग्ने हो भने 2799 अर्थात् 2800सम्म पुग्न सक्ने हामीले अनुमान गर्न सकिन्छ। हवस् त साथीहरू, आजको यो डेली एनालाइसिसबाट तपाईँहरूबाट बिदा हुन चाहन्छु र मैले फेरि पनि यस्तै भिडियोहरू लिएर तपाईँहरूमाझ अवश्य पनि आउनेछु। मेरो यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला। र हामीले आशा गरौँ अब आगामी दिनहरूमा बजार पक्कै पनि अपट्रेन्डमा जान्छ, बुलमा जान्छ। यसको आफ्नै सुन्दरता छ, घट्छ बढ्छ बढ्दै जान्छ। हामी आशा गर्ने यही बजारले जस्तो खालको प्रकृति देखाउँछ त्यही किसिमले हामी पनि चल्न सिक्यौँ भने हामी पनि त्यति प्यानिक हुनु पर्दैन। हवस् त, धन्यवाद।